विश्रामपछि पुनः स्वागत छ हेरिना खबरमा। अब बाँकी खबर। धरानको प्रतिष्ठानका रूपमा चिनिएको वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान समय समयमा हुने आन्दोलनका कारण अस्त व्यस्त बन्न थालेको छ। निरन्तरको आन्दोलनका कारण प्रतिष्ठानको दैनिक प्रशासनिक एवं उपचार सेवा समेत प्रभावित हुँदै आएको छ। निरन्तरको आन्दोलनका कारण नै बिरामीको उपचार सेवा प्रभावित बनेको छ। पछिल्लो 2 सातादेखि प्रतिष्ठानका चिकित्सक, नर्स र विद्यार्थीहरू आन्दोलनमा छन्, तर पनि उनीहरूको मागलाई सम्बोधन गर्नतर्फ सरकारवाला निकायले खासै चासो देखाएको पाइँदैन। प्रतिष्ठान सुधारको माग राख्दै आन्दोलनरत पक्षले आन्दोलनका कार्यक्रमहरू थप सशक्त बनाउँदै लगेको छ। आन्दोलनकारीहरूले प्रतिष्ठानका पदाधिकारीको बहिर्गमनको माग समेत उठाएका छन्। प्रतिष्ठानमा भइरहेको आर्थिक अनियमितता विरुद्ध बोल्ने चिकित्सकलाई उपकुलपति गिरीले स्पष्टीकरण सोधेपछि 2 सातादेखि बीपी प्रतिष्ठानका कर्मचारी र स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठानका पदाधिकारीको बहिर्गमन माग सहितको मुद्दालाई अघि सारेको आन्दोलनरत पक्षले सरकारले गठन गर्ने अधिकार सम्पन्न आयोगसँग मात्रै वार्ता गर्ने अडान लिएको छ, जसका कारण तत्कालै आन्दोलन मत्थर हुने अवस्था छैन। प्रतिष्ठानका उपकुलपति प्राचार्य डाक्टर ज्ञानेन्द्र गिरीले आन्दोलनरत पक्षलाई वार्ताका लागि आह्वान गरे पनि उनीहरूले अस्वीकार गरेका छन्। उपकुलपति गिरीले विज्ञप्ति जारी गरेर आन्दोलनरत पक्षसँग वार्ताका लागि आह्वान गरेका थिए, तर आन्दोलनरत पक्षले प्रतिष्ठानका पदाधिकारीसँगको वार्ताको औचित्य समाप्त भएको बताएको छ। आन्दोलनरत पक्षले आफ्ना माग पूरा गर्न एक साताको अल्टिमेटम दिएका छन्। यदि सो समयभित्र सरकारले अधिकार सम्पन्न आयोग बनाएर वार्ताको वातावरण नबनाए आगामी ज्येष्ठ 23 गते सामूहिक राजीनामा दिने उनीहरूले बताएका छन्।